एक महिना चलेर अन्त्य भएको संसदको अर्को अधिवेशन अर्थात् बजेट अधिवेशन वैशाख तेस्रो सातादेखि सुरु गर्ने तयारी थालेको हो। संघीय संसद सचिवालयका अनुसार बजेट अधिवेशनमा नीति तथा कार्यक्रम पेश गर्ने, प्री बजेट छलफल गर्नुपर्ने हुन्छ। जेठ 15 गते संसदमा बजेट ल्याउनुपर्ने संवैधानिक बाध्यता पनि छ। यसका लागि सचिवालयले बजेट अधिवेशन वैशाख तेस्रो साता सुरु गर्ने तयारी थालेको हो।
अवश्य पनि संविधान अनुसार सरकारकै सिफारिसमा राष्ट्रपतिबाट यो चाहिँ आह्वान हुन्छ, तर जहिले पनि हामी समन्वयमा चाहिँ गर्छौँ र सचिवालयले तेस्रो हप्ताबाट दोस्रो अधिवेशन चाहिँ आह्वान हुन्छ भन्ने विषयलाई मध्यनजर गरेर नै आफ्नो कार्यतालिका बनाएको छ र हामीले क्यालेन्डर चाहिँ नै असार मसान्तसम्मको अथवा असारको 15 सम्ममा आगामी आर्थिक वर्षको चाहिँ बजेट पारित गरिसक्ने, छलफल भएर पारित गरिसक्ने स्थितिमा हामी क्यालेन्डर बनाएका।
अधिवेशन अन्तर्गत असार 15 गतेभित्र बजेट पारित गर्ने संघीय संसद सचिवालयले जनाएको छ। अर्कोतर्फ संसद सञ्चालनका लागि आवश्यक संसद कार्य सञ्चालन नियमावली समेत अन्तिम चरणमा पुगेको छ। महाअभियोग सम्बन्धी प्रस्ताव संघीय संसदको दुवै सदनको दुई तिहाईले पारित गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार दुवै सदनको संयुक्त बैठकबाट गर्ने कि छुट्टा छुट्टै बैठकको दुई तिहाईले पारित गर्ने भन्ने विषयमा अहिलेसम्म एकमत हुन सकेको थिएन। तर यसपालि बनाउन लागेको नियमावलीमा महाभियोगको प्रस्ताव प्रतिनिधि सभामा दर्ता हुने र दुवै सदनको दुई तिहाईले पारित गर्ने गरी व्यवस्था गर्न लागि छ।
अब राष्ट्रपति र उपराष्ट्रपतिको हकमा महाभियोगको विषय चाहिँ को सुरुवात प्रतिनिधि सभाबाट गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभाबाट सुरु भएको त्यो सुरुवात चाहिँ नि दुवै सदनमा चाहिँ दुई तिहाईले पारित गरेपछि मात्रै कार्यान्वयन हुन जाने सक्ने गरी चाहिँ गर्ने भन्ने कुरा भयो। यसमा चाहिँ समिति एकमतमा पुगेको छ। त्यसदेखि बाहेकका पदाधिकारीहरूको जुन संवैधानिक पदका पदाधिकारीहरू छन् त्यो प्रतिनिधि सभाको संविधानमा नै स्पष्ट गरेको छ। यसमा पनि अब कुनै विवाद छैन।
बजेट अधिवेशनमा सरकारले केही महत्त्वपूर्ण विधेयक समेत पेश गर्ने तयारी थालेको छ। आसन्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला संसदमा सम्बोधन गर्न सरकारले प्रस्ताव गरेमा त्यसका लागि समेत आवश्यक व्यवस्थापन गर्ने गरी अधिवेशन बोलाउने संघीय संसद सचिवालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।